ल है साथीहरू, अब म एउटा कुरा तपाईँहरूलाई भन्दैछु होइन। अब यो यसरी फाला गरिसकेपछि नाप कसरी राखिन्छ, कसरी नापिन्छ भन्ने कुरो यो भिडियोमा देखाउँछु है।
यो लगाउन मन
अनि अपरेटरज्यू, तपाईँले यो जुन अब यो नाप्दै हुनुहुन्छ नि, तपाईँको नाप्ने देखाउनु त फिट, यो फिट कस्तो आधारले बनाउनुहुन्छ लु बुझाउनु त, यो फिट कसरी बनाउनुहुन्छ?
हजुर, यो 4 इन्चे।
यो 4 इन्चे, 4 इन्चे काट्नको लागि कति सुता राख्नु, कसरी राख्नुहुन्छ 4 इन्च राख्नलाई? यो बनाउँदा चाहिँ
1 इन्चीमा 12 सुता हुन्छन्।
12 सुता हुन्छ कि 4 ठ्याक्कै नाप्नुहुन्छ कि कति के गर्नुहुन्छ?
2 सुता बढी राख्छ।
2 सुता बढी
मेसिनको चेनको भाग।
प्रत्येक काट्दाखेरि 2 सुता 2 सुता बढी हो। 2 सुतामा ठिक्क आउँछ त, अलि सानो हुँदैन निस्किँदा?
हुँदैन। मोटो चेन, अब नयाँ चेनमा त 2 सुता राख्दा हुन्छ।
पुरानोमा त झन् सानो हुँदै जान्छ नि त होइन?
पुरानोमा त सानो।
यो चाहिँ जे होस् 4 इन्चे।
4। अब यताबाट 3 को काट्ने।
तपाईँको ऊ छ, नाप्ने छ इन्ची, नापेर देखाउनु त एकचोटि लु।
इन्ची टेप छ।
यो सबैजना यो विश्वमा काठ काट्नेहरूले सिक्ने गरी कति फरक राख्नु हुँदो रहेछ। ल अब उहाँ चाहिँ हाम्रो यो मकालु गाउँपालिकाको एकदमै चलेको अपरेटर, उहाँले कति राख्नु हुँदो रहेछ भनेर यहाँ 4 इन्चीको काट्नलाई 4 इन्ची भनेपछि यताबाट नाप्नु न, यता खोल्टो पारेर 4
चारै मात्रै छ।
4 4 पनि राम्रो रहेनछ त तपाईँको।
हुन्छ।
हो, त्यो तपाईँको अलिक सानो हुन्छ कि भन्ने लागेको नि। यो भाग कति हो? यो एकचोटि यो उठाउनु ढिलो, अब 5 मिनट चाहिँ ढिलो हुन्छ कि। यो कतिको हो तपाईँको? 4को होइन?
4को हो। ए अलिअलि मेसिनले अहिले नयाँ चेनले खान्छ क्या।
4। त्यही त तपाईँको अलिकति त्यो मिलाउनु पर्ने छ। यो त काठ किन्नेलाई थोरै घाटा हुनसक्छ होइन, किनभने खिप्दा ओर्दा त झन् सानो जान्छ। ए भनेपछि 4को काट्नु पऱ्यो भने 2 सुता जति बढी राख्नु पऱ्यो खास होइन?
फुल साइज काट्दा चाहिँ
फुल साइज। किन फुल साइज काट्नु भएन तपाईँले? काठ धेर निकाल्नलाई हो कि यस्तै अर्डर हो?
फुल साइज। यो अहिले आज नयाँ चेन भएर नभए फुल साइजै निस्किन्छ।
ए
चेन नयाँ छ कि।
ल नाप्नु त, कसरी नाप्नु हुँदो रहेछ अब? ट्याक ट्याक फित्ता लाउनु त फ्याट फ्याटे होइन, त्यो त भइगयो तपाईँको त्यो।
यता हेरौँ त, 8 फुटे होला यो।
अब सुता लाउनु न, 8 फुटे हो।
त्यो थाहा धेरै काठ कुन्टो काटेपछि थाहा पो भएन त हामीलाई, हामी पो लाटा भयो त।
उता चाहिँ मेरो ठबु लाउन चाहिँ बाँकी छ, हामी ठबु लगाइहाल्नुपर्छ होला कतिखेर लाउनु।
8 फुट, 8 फुट 1 इन्च।
अब
8 1।
को पनि आएछ कि मात्रै होला ल।
त्यतिको त राख्नै पऱ्यो।
ल
भेट्नु छैन त अहिले।
काठमाडौँ जानुभयो भनेको होइन?
ठगुनी काठमाडौँ होइन कोरिया गइसक्यो।
उता पनि एउटा टुक्रा बनाइदिइहाल्नु नि त।
मिस्टेकै छ। ए 3 को हान्नुपर्छ त।
यो कालो चाहिँ यो सुता हान्ने चाहिँ के को बनाउनुहुन्छ?
त्यही डढेकै मोबिल।
डढेको मोबिल। यो चाहिँ कसरी किन्न पाइन्छ नि हिजो आज?
त्यही 100 रुपियाँ लिटर।
100 रुपियाँ लिटर पाइन्छ है।
50-60 त्यस्तै कहिले।
50-60 चाहिँ कहाँ किन्नु?
अब केटाहरूले कोही बेला डोजरबाट झारेको मोबिल चेन्ज गरेको बेलामा।
ए त्यतिखेर भेट्यो भने 50-60मा पायो।
यो चाहिँ मार्केटमै चाहिँ अलिक महँगै पर्छ।
ल ठबुले पनि सिक्नुभयो अलिअलि?
म त सिक्दिनँ यो काम त, मैले छोडौँ भन्यो यहाँ। यहाँ चिलाउने चिलाएर म मान्छे झन्डै पो म त मर्न आँट्यो।
चिलाउने छैन त नि यहाँ।
किरा।
आमा, तैँले नभेटेको त अहिले। जुस दिने।
ए किरा।
आजदेखि खै।
ठाउँ त यति सजिलो त भेटिँदैन नत्र। ढुङ्गा जोगाउँदै काट्नुपर्छ।
यो आज कि अहिले ल्याएको नयाँ अलिक कता कता बटारिँदो रहेछ कि त्यो पुरानो जस्तो। एक खेप पनि लगाएको छैन नि, धारै लगाएको छ। नयाँ चेन भएर हौ सिधा ल्याउनु निकै लाग्ने रहेछ त्यो एक दुई खेप।
यो चाहिँ पुरै डढेको कालो पुरानो मोबिल होइन त यो चाहिँ।
हाइड्रोलिकले धेर तातिँदो रहेछ।
हाइड्रोलिक त डढ्छ नि त, अनि कडा हुन्छ हाइड्रोलिक। क्लिक भयो। ल साथीहरू, मैले चाहिँ यो 2 महिना जति अगाडि एउटा चाहिँ साथी कृष्ण तामाङको एकचोटि चलाएको थिएँ, यस्तै एउटा मुढा काटेको। मैले छोडेको चाहिँ 2-4 वर्ष भइसक्यो। म पनि पुरानो अपरेटर चलेकै हो। आज फेरि हाम्रो यहाँ ज्वाइँ साहबको चाहिँ मेसिन ट्राई गर्नु पऱ्यो भनेर हेरौँ है त, मैले कस्तो काट्दो रहेछु तपाईँहरूलाई देखाउँछु।